हेलो सम्पूर्णमा नमस्ते।
नमस्ते।
आज चाहिँ हामी ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका स्थित वार्ड नम्बर 9 स्थित पोकली झरनामा छौँ। यो चाहिँ हाम्रो नेपालकै दोस्रो झरनामा पर्छ। यसको हाइट 130 मिटर छ र हामी चाहिँ विभिन्न मनोरञ्जनको लागि पोकली झरना आउन सक्छौँ र सम्पूर्णलाई welcome छ। र हाम्रो लोक गायकले पनि गीत गाउनुभएको छ, खिच्देम्बा पोकली झरना हिँड्नुपर्छ हिँड्नुपर्छ हिल जुत्ता फुकाली भन्ने कारण चाहिँ बर्खायामको समयमा चाहिँ हाम्रो धेरै ठुलो पानीको मात्रा बढेर चाहिँ धेरै चिप्लो भएको कारणले चाहिँ हिल जुत्ता फुकालेर हिँड्नुपर्ने एउटा गीतको सर्जक, एउटा गीतको गायकले पनि एउटा भाव सहित दिनुभएको छ। र सम्पूर्णलाई यो पोकली झरना चाहिँ भ्रमण गरिदिएर भ्रमण गर्नुभयो र चाहिँ रमणीय आनन्द लिनुहोला भनी सम्पूर्णमा welcome भन्दै अहिलेलाई यति नै भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद।
अनि नवीन ढुङ्गेलको पनि यही होइन गाउँ?
नेक्स्ट विक। हजुर,
नवीन ढुङ्गेल,
नवीन ढुङ्गेल, हाम्रो लोकगायक नवीन ढुङ्गेलको पनि गाउँ यही हो। हाम्रो पूर्व सांसद, हाम्रो मृत्यु भइसकेको सांसद बालकृष्ण ढुङ्गेलको पनि हाम्रो यही नजिकै हो गाउँ। र यति भन्दै हामी नेक्स्ट टपिक्समा आउनेछौँ भन्दै हस् त बाई बाई गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you. भयो ल नमस्कार। आज रगनी भिलेज च्यानलबाट म मदिप र हामी चाहिँ यहाँनिर पोकली झरना, ओखलढुङ्गाको पोकली झरनामा आइरहेको छ घुम्नको लागि। र यो नेपालको दोस्रो नम्बरमा पर्छ यो झरना चाहिँ। र तपाईँहरूलाई मेरो ब्लगमा अनुसार चाहिँ देखाउन गइरहेको छु। र तपाईँहरूले पनि चाँडो चाँडोभन्दा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र हेरिदिनु पनि होला र स्किप नगरी हेरिदिनु होला यो भिडियो। तपाईँहरूलाई यहाँको दृश्य देखाउनेछु र हामी घुम्न आएको छौँ। सब्सक्राइब रगनी भिलेज
ओ रगनी भिलेज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।
सबैजनालाई धेरै धेरै धन्यवाद।
कस्तो गाह्रो छ आउनुपर्छ त ग्रुप बनाएर।
मन परेन हौ। यहाँ चाहिँ घाँस बोकेर आइराख्नु भएको छ, यत्रो बिल्डिङ घाँस गाउँमा पहाडमा यस्तो हुन्छ।
थोरै बाटो थोरै
यसरी भारी बोकेर यस्तो चिटिक्क बनाएर चाहिँ यत्रो ठुलो
चिप्लो छ बा हो।
ठुलो यस्तो भिडमा पनि यसरी घाँस बोकेर गाई बस्तुलाई पाल्नुपर्ने हुन्छ।
गाउँलेको जीवन हेर्नु होला, खतरा त चक्का पर्दो रहेछ।
र यो झरना मुनि चाहिँ यस्तो छ,
जम्मै अचाउ तपाईँको निकै
म त भाइरल हुन्छ क्या हो।
सानो सानो बाख्राहरू पनि हुनुहुन्छ यहाँनिर।
चिच्चाको छ, चिच्चाको छ।
बाख्राहरू चाहिँ चर्नको लागि यतातिर सबै यस्तोमा यस्तो छ, यस्तो डरलाग्दो छ यहाँनिर।
मन्दिप सुनारको युट्युब च्यानल होइन, सब्सक्राइब गरिदिनुहोस् होला।
यहाँबाट गयो भने सास फेर्नै गाह्रो हुन्छ यो झरनाको उसले गर्दाखेरि, हावाले गर्दाखेरि। माथि कति फिट माथिबाट खसेको छ।
लत्तै ज्याकेट लाउँछौ? ज्याकेट
हामी चाहिँ तल्लो यतापट्टि डाँडाबाट अलिक कम देखाएको छ यो झरना चाहिँ। र तपाईँहरूलाई यो बिहानै यहाँनिर यो साथी पनि रमाइलो गरिराखेका छन्, नाङ्गै भएर पौडी खेलेर।
अब गएर एक गिलास नहानी भएन त। एकछिन यसरी भिर न यो।
र यहाँनिर बुहारी नानी पनि आउनुभएको छ।
लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
मामा रुमाल खसेछ, पोकली झरनामा रुमाल खसेछ।
चस्मा लाउनु, फोटो खिचौँ।
मा के फोटो खिच्नै मिल्दो रहेन।
यो दृश्य देखाउँदैछु पोकली झरनाको। र तपाईँहरूलाई डर लागिरहेको छ, यहाँ चिप्लो छ र तपाईँहरूलाई
यता आउनु, यता
वैशाखमा लिएर यत्रो पानी हालिदिनु पर्ने रहेछ।
यो भिडियो मार्फत देखाउँदैछु। यति गाह्रो छ यो भिडियो चाहिँ।
छिटो न, मैले उस गर्छु के।
यो माथि झरना छ र हावा पनि लागिरहेको छ, गाह्रो छ।
केटा हो।
पोकली झरनामा रुमाल सास फेर्न गाह्रो भइरहेको छ। म चाहिँ अगाडि गएर यो भिडियो खिच्नेछु र अहिले चाहिँ यो पुल चढ्नलाई चाहिँ एकदम गाह्रो भइरहेको छ।
पोकली झरनामा रुमाल खै त।
तपाईँहरूलाई पोकली झरना हावा चलिरहेको छ। यस्तो पहाडा पनि छ यो माथि, धेरै अग्लो छ, धेरै अग्लो छ। र यो झरनाबाट चाहिँ तपाईँहरूलाई यो देखाउनेछु पुलहरू,
पख अलिकति ओइ ओइ
फोटो खिचे यस्तै हुनुहुन्छ। यहाँ चाहिँ यति गाह्रो गाह्रो छ र तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछु। फोटो खिचेर तल यस्तो छ।
हुँदैन क्या।
यहाँ चाहिँ लप्रकै भिजिसक्यो र तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु।
यतिमै धन्यवाद। हामी चाहिँ यो पोकली झरनाको चाहिँ पुलमा आइराखेका छौँ। यो पोकली झरना देख्न सक्नुहुनेछ। पुलमा आएर फोटो भिडियो बनाउँदैछौँ। यो पुल कति हाइटमा छ?
हे 130 मिटर
नेपालको दोस्रो नम्बरमा पर्छ यो झरना, पोकली झरना भन्ने ओखलढुङ्गाको भिटीदेम्बा गाउँपालिकाको
लिखु गाउँपालिका वार्ड नम्बर 9 स्थित।
लिखु गाउँपालिका 9 स्थित वास्पु भन्ने ठाउँमा चाहिँ यो पोकली झरनाको अब आइराखेका छौँ। हामी यो देखाइराखेका छौँ तपाईँलाई यो दृश्य। र यो पोकली झरना एकदम फेमस छ।
हे
र यता पनि हुनुहुन्छ महेश, पाइला महेश, यस्तो छ।
पानी अहिले कामै छैन, अहिले आएर
र हामी चाहिँ यहाँ मार्फत भिडियो मार्फत खिचिराखेका छौँ। र हावाले बोल्ने सम्म गाह्रो भइराखेको छ। यस्तो छ, तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। गाइस, रगनी भिलेजलाई सब्सक्राइब, सेयर र चाँडोभन्दा चाँडो फलोवर्स माथि पुऱ्याइदिनु होला। यो ओखलढुङ्गाको दोस्रो नम्बरमा पर्छ यो झरना, नेपालको टप, धेरै अग्लो छ। र तपाईँलाई यो भिडियो मार्फत देखाउँदैछु। क्यामेराले खिच्नलाई यो झरनाको हावाले गर्दाखेरि, बेगले गर्दाखेरि बोल्न पनि एकदम गाह्रो भइरहेको छ। र यो अग्लो झरनामा चाहिँ तपाईँलाई यो हाम्रो पहाड ओखलढुङ्गाको झरना देखाइराखेको छु।
चिसो भएर
र तपाईँहरूलाई यो पुल मार्फत पनि देखाइराखेको छु। यति धुवाँ उडिरहेछ त्यो छाराले गर्दामा। र तपाईँहरूले यो हेर्न सक्नुहुन्छ तल पनि एकदम ठुलो झरना खसिरहेको छ।
केटा चिप्लिनु।
यस्तो हावाले वहाँनिर त्यो झरना खसेको हावाले बाँसहरू हावाले यति हावा दिइराखेको छ कि म यसरी अगाडि बढिराखेको पुलबाट।
Kopilarjun, welcome to my channel subscribe.
र तपाईँहरूलाई देखाउने कोसिस गरिराखेको छु।
सम्पूर्णमा नमस्ते, सम्पूर्णमा नमस्ते।
यति हावा चलिरहेछ, हावाले चाहिँ पुरा बेग
च्यानल सब्सक्राइब रे।
Welcome to my channel Ragani village.
हानिराखेको छ। यति त्यो झरनाको
सम्पूर्णमा नमस्ते दर्शन। हामी आज पोकली झरनामा
झरेको हावा। र यहाँ हुँदै हुनुहुन्छ निर्मल सर, पुरा चस्मा लगाएर बुहारी पनि हुनुहुन्छ निर्मल sir.
Hello, welcome to my channel.
र यहाँ बसी टुक्रुक्क बसिराख्नु भएको छ।
नमस्ते दर्शन।
भिडियो मार्फत पोकली झरना, अहिले यो झरना पोकली झरनामा स्वागत छ। यस्तो तरिकाले खोला ठुलो खसिराखेको छ र यहाँ झरनामा गएर आएर घुम्न सक्नुहुनेछ। यहाँ साप पनि झर्दै हुनुहुन्छ टक्क बनाएर महेश सर चाहिँ। झरनाबाट र हामी चाहिँ यताबाट तपाईँहरूलाई देखाउन चाहनु राखेको छ। हामी पोकली झरनामाथि यसरी भिडियो मार्फत देखाउँदैछ। कस्तो छ पोकली झरना?
राम्रो छ, गुड छ एकदम हैन, आउनु होला।
सबैजना घुम्न आउनु होला पोकली झरना। यो ठुलो झरना हो, नेपालको दोस्रो नम्बरमा पर्छ। र हामी चाहिँ यहाँ गइराखेका छौँ। र यस्तो छ पुरै यस्तो पोखरी ताल छ, डरलाग्दो छ। यहाँ चाहिँ पानीले हानिराखेको छ। अझै हामीले यो भिडियो मार्फत देखाउँछौँ। र जय जय नेपाली रगनी भिलेजलाई सब्सक्राइब गरिदिनु होला।
रुमाल खाँदैछ,
मायालाई देखेर
हामी चाहिँ अगाडि जाँदैछौँ। अब पानीले भिजिसक्यौँ हामी, क्यामेराले पनि अलि साथ दिएन, भिडियो हेरेर पनि गर्न सक्नु।